आर्थिक विषय भन्दा पनि राजनीतिक विषय छ।
होइन, यो आर्थिक विषय पनि हो। तपाईँले उत्पादन भएको चिजले बजार पाउनुपर्छ, कुनै आर्थिक विषय होइन।
होइन, जेनजी आन्दोलनका उसलाई कारवाही नगरिकन लगानी आउँदैन भन्ने विषय त
अर्को पनि म तपाईँलाई भनिदिन्छु हो। अनि अर्को कुरा तपाईँलाई म के भनिदिन्छु भने
बाहिरबाट कामदार ल्याउँदा चाहिँ सस्तोमा काम लाउनु पाइन्छ, सामाजिक सुरक्षा दिनु पर्दैन भन्ने त्यो स्थिति छ। कम्पिटिसनको हिसाबले हामी कमजोर छौँ, हाम्रो चाहिँ जनशक्ति।
कमर्सल काम गर्ने र त्यहाँ क्वालिटीको काम नदिएको कारणले नेपाल छिरेर सस्तोमा गरे जस्तो देखिए पनि तपाईँ अलि लामो समय र तुलनात्मक रूपले हेर्ने हो भने त नेपाली कामदारै सस्तो पर्छ, उनीहरूलाई
तर कानुन अनुसार भन्ने हो भने 8 घन्टा काम 4 घन्टाभन्दा बढी ओभर टाइम गर्न पाइँदैन भनेको त यहाँ त कहीँ न कहीँ नीतिगत उसले समस्या भयो कि
पाइँदैन। यस्तो छ। हाम्रोमा बढी त अहिले सरकारले पनि लिएर आएको छ, हाम्रोमा चाहिँ अनौपचारिक बढी चलेको हुनाले
सरकारी कर्मचारी चाहिँ यदि राजनीतिक दलहरूमा गतिविधिमा आबद्ध हुँदाखेरि चाहिँ भविष्यमा सरकारी सेवामा पनि अयोग्य हुने गरी बर्खास्त गर्ने भन्ने जस्तो विषय।
झन्डा बोकेर चाहिँ अफिस टाइममा चाहिँ जिन्दाबाद मुर्दाबाद भन्न जान पनि पाइएन र कसैले राजनीतिमा लाग्यो भने पछि भविष्यमा अयोग्य भन्न पनि पाइएन।
Extreme Energy Drink.
नमस्कार, रातो पार्टीको साप्ताहिक कार्यक्रम the economic एडिटमा यहाँलाई स्वागत छ। यो कार्यक्रममा हामी विभिन्न क्षेत्रका विषय विज्ञसँग कुराकानी गर्ने गरेका छौँ। आजको संवादमा हामीसँग हुनुहुन्छ त्रिभुवन विश्वविद्यालयका उपप्राध्यापक एवं अर्थशास्त्री दिलनाथ दङ्गाल। उहाँसँग हामी सरकारले हिजो मात्रै सार्वजनिक गरेको आर्थिक वर्ष 2083-84 को नीति तथा कार्यक्रममाथि रहेर छलफल गर्नेछौँ। स्वागत छ सर।
हस्, धन्यवाद।
मैले पृष्ठभूमिमा पनि भने हिजो मात्रै सरकारले नीति तथा कार्यक्रम सार्वजनिक गरेको छ। पहिलो दृष्टिमा हेर्दाखेरि वा आजसम्म हिजोदेखि आजसम्म अध्ययन गर्दाखेरि चाहिँ तपाईँले यो नीति तथा कार्यक्रमलाई कसरी हेर्नुभयो, के पाउनुभयो?
यस्तो छ, सरकारले ल्याएको नीति तथा कार्यक्रम चाहिँ विगतमा भन्दा त्यस्तो धेरै ठुलो धेरै फरक देखिँदैन, अथवा अहिले जुन राजनीतिक जुन परिवर्तन भयो यो बिचमा भदौ 24देखि 23देखि यता आउँदाखेरि र जुन किसिमको एउटा हल्ला हल्ला छ त्यो हिसाबमा अलिकति नयाँ ढङ्गले आउला भन्ने नयाँ ढङ्गको अपेक्षा हो, तर हिजोको नै जस्तो आएको देखिन्छ। त्यस्तो धेरै नयाँ कुरा ल्याएर के के होला जस्तो बनाइएको अवस्था छैन र त्यसको आफ्नै सकारात्मक पक्ष छ। जस्तै हिजोको सरकारको अविच्छिन्न संस्था हो यो, त्यसले गर्दा हिजोकोलाई निरन्तरता दिनु आफैमा नराम्रो कुरा होइन, त्यो अर्थमा राम्रो मानिन्छ। तर कतिपय कुराहरू जस्तै अहिलेको चाहिँ अपेक्षा चाहिँ जनताको अहिलेको पछिल्लो अपेक्षाहरू हो, त्यो कतिपय अपेक्षालाई समेट्न सकेको भएदेखि जस्तै म तपाईँलाई भनौँ न, अहिले भन्नलाई यहाँ विदेश पलायनको कुरा भनेर भनिएको छ, उहाँहरूले घोषणापत्रमा पनि लिएर आउनुभयो, श्वेतपत्रमा पनि लिएर आउनुभयो, तर तपाईँले सबैभन्दा धेरै 62,000 मान्छेहरू चाहिँ चैत महिनामा बाहिर गएको तथ्याङ्क छ। त्यसले गर्दाखेरि यी जनजीविकासँग सम्बन्धित रहेर अलिकति नयाँ तरिकाले लिएर आएको चाहिँ देखिँदैन। र
तपाईँले कस्तो अपेक्षा गर्नुभयो, अहिले आयो चाहिँ कस्तो त्यसलाई अलिकति?
होइन, मैले अपेक्षा अहिले मैले तपाईँलाई एउटा उदाहरण चाहिँ भने नै, अधिकांश पुरानोलाई निरन्तरता दिएर पुराना गरेका अधुरा कामहरूलाई पुरा गर्छु भनेर लिएर आएको छ, त्यो सकारात्मक छ, त्यसलाई सकारात्मक मान्नुपर्छ। मैले तपाईँलाई यहाँ अर्को कुरा पनि जोडिदिन्छु, म अर्थमन्त्रीसँग किन पनि एउटा अर्थशास्त्र विद्यार्थी भएर सकारात्मक छु भने उहाँहरूले हिजो घोषणापत्रमा जे लिएर आउनुभयो अनि श्वेतपत्रमा जे लिएर आउनुभयो र अहिलेको लगभग त्यसको टाइअप देखिन्छ। अझ तपाईँ घोषणापत्र त अझ मलाई उत्कृष्ट घोषणापत्र होइन श्वेतपत्र चाहिँ अथवा उहाँले स्थितिपत्र भन्नु त्यो चाहिँ मलाई असाध्यै राम्रो लागेको, कुन अर्थमा राम्रो लागेको हो भने उहाँले जे हो त्यो नढाँटिकन, त्यहाँ दुईवटा पाटो छ, एउटा आर्थिक पाटो छ, एउटा राजनीतिक पाटो छ। आर्थिक पाटोमा अर्थमन्त्रीज्यूले एकदम इमान्दार साथ जे अवस्था हो त्यही सरक्कै लिएर आउनुभएको छ। अब राजनीतिक पाटोमा चाहिँ ट्विस्ट गर्नुभएको छ, त्यसले गर्दाखेरि त्यो निरन्तरता चाहिँ राम्रो हो। तर मलाई लागिराखेको कुरा चाहिँ के हो त भन्दा जस्तै जनजीविका तुरुन्तै तपाईँ तल्लो लेभलका गरिबहरूलाई कसरी सम्बोधन गर्ने त, जस्तै तपाईँ अहिले सबैभन्दा धेरै उठेको कुरा सुकुम्बासीकै कुरा गरौँ। सुकुम्बासीलाई जुन ढङ्गले गरियो त्योभन्दा फरक अहिले जुन ढङ्गले विस्थापन गरियो त्यो आफैमा गलत हो। विस्थापन पहिला व्यवस्थापन गर्नु पर्थ्यो, त्यसको सजिलो उपाय थियो।
एक सुकुम्बासी परिवार एक रोजगार गर्न सकेको भए, किनभने सरकारले 12,000लाई 12 लाखलाई रोजगार दिन्छु भनेर भनेको छ, अहिले पनि छ, त्यो पनि मलाई अर्को सकारात्मक लागेको र त्यो सम्भव पनि छ। फेरि अहिले तपाईँले सोध्नु भने कहाँ 12 लाखलाई दिन सकिन्छ भन्नु भने म सरक्कै एक मिनटभित्रमा भन्न सक्छु। त्यसले गर्दा ती ठाउँमा रोजगार दिनको लागि एक परिवार एक रोजगार गर्न पाएको भएदेखि सरक्कै चाहिँ के गर्न सकिन्थ्यो त, सुकुम्बासीलाई व्यवस्थापन गर्न सकिन्थ्यो। र अदालतले पनि भर्खरै पहिला व्यवस्थापन गर भनेर निर्णय गरिरहँदा त उहाँहरूले त जबरजस्ती गर्नुभएको रहेछ नि त, गैर कानुनी ढङ्गले गर्नुभएको रहेछ नि त, अमानवीय ढङ्गले गर्नुभएको रहेछ नि त। त्यसले गर्दाखेरि यस्ता कुराहरू चाहिँ त्यति धेरै सम्बोधन भएको जस्तो लाग्दैन। अनि अर्को कुरा, अहिलेका युवाहरू र विद्यार्थीहरूले जुन सम्बोधन आओस् भनेको थियो त्यो युवाहरूलाई पनि खासै धेरै, किनभने तपाईँ 23-24 त असन्तुष्टिले आएको हो नि, युवाहरूको विशेष गरेर असन्तुष्टि पुराना दलहरूले गरेनन्। यद्यपि पुराना दलहरूले केही पनि गरेन भनेर मन्त्रीमा आउनेहरूकै सुनका डल्लै डल्ला करोडौँ पैसा रहेछ, त्यो कसरी आयो एउटा पाटो त छँदैछ। तर पनि अपेक्षा जुन युवाहरूको थियो त्यो युवाहरूलाई त्यति धेरै सम्बोधन गरेर युवा नेपालमै बस्ने वातावरण मिलाउने गरिकनको चाहिँ यो नीति तथा कार्यक्रम आएन भन्ने मेरो बुझाइ हो।
तपाईँले भए यसमा चाहिँ ठोस रूपमा दुईवटा कुरा गर्नुभयो। एउटा विषय सुकुम्बासी समस्या समाधानको, त्यसमा त एक सुकुम परिवार एक रोजगार भन्नुभयो। अर्को चाहिँ यो युवाको विषय चाहिँ के आउनु पर्थ्यो?
एउटा युवाको विषय चाहिँ के थियो भने नि, तपाईँ अहिले नै भन्नु न, हाम्रा युवाहरू बाहिर जान्छन् काम गर्नको लागि र सबै जाने चाहिँ दुई खालका छन्। एउटा अध्ययनको लागि जान्छन्, एउटा चाहिँ हाम्रो वर्किङ भिसामा जान्छन्। यो वर्किङ भिसामा विशेष गरेर साउदी, कतारतिर र मलेसिया जाने गर्छन्। अध्ययन भिसामा चाहिँ युरोपियन देशहरू, अमेरिका लगायत जान्छन्। तपाईँले याद गर्नु त, युरोप तथा अमेरिका जानेहरू पनि पहिला आफ्नो कामको ग्यारेन्टी नभई जाँदैनन् र तिनीहरू लगभग नेपाल फर्केर पनि आउँदैनन् र ठुलो सम्पत्ति तिनीहरू लिएर पनि जान्छन् भने दोस्रो पक्ष चाहिँ काम गरेर रेमिटेन्स पठाउने र जीविकोपार्जनको लागि जान्छन्। अब अहिले यहाँनिर कमसेकम यो यहाँनिर सरकारले जस्तै तपाईँलाई भनौँ 6 महिनाभित्रमा 12 लाख नेपालीलाई यो क्षेत्रमा तालिम दिनुहोस्, किन 12 लाख उहाँहरूको चाहिँ 5 वर्षमा रोजगार भनेको छ नि, त्यसको लागि चाहिँ पहिलोमै उहाँहरूले सुरुवात किन गर्नु भएन, उहाँ चुक्नुभयो। जस्तै कपाल काट्ने ठाउँ, कपाल काट्नेमा भयो, धारा पानीमा, धारामा भयो, बिजुलीमा भयो, रङ लाउने ठाउँमा भयो, तपाईँले त्यो सुन बनाउने यस्ता ठाउँहरूमा तपाईँले हेर्नु भने अहिले पनि तपाईँले आज मान्छे चाहियो र बोलाउनु भने एक हप्ता 10 दिनमासम्म मान्छे पाउँदैन, आउँदैनन् र अधिकांश विदेशीहरूले काम गर्छन् र त्यहाँ यति धेरै आम्दानी हुन्छ कि जस्तै एउटा धारा बनाउनेले म त्रिभुवन विश्वविद्यालयको प्राध्यापक मेरोभन्दा बढी तलब बढी कमाउँछ उसले, र 6 महिनाको तालिम दिने हो र भने तीमा सरक्कै काम पनि पाइन्छ। त्यस्तो ठुलो चाहिँ यहाँ चाहिँ अपर्च्युनिटीमा सरकारले कहीँ पनि केही पनि युवाहरूको लागि नगरेको देखिन्छ। अनि तपाईँलाई अर्को कुरा गरौँ, अहिले सबैभन्दा ठुलो सम्भावनाहरूको अर्को क्षेत्र कृषि हो, किनभने 22-23% कृषिले योगदान दिएको छ हाम्रो अर्थतन्त्रमा। तर एकजना नेपाली युवाले पनि कृषिमा सपना देख्दैन, उसले अरू अरू चिजमा सपना देख्छ, तर युवालाई कृषिमा सपना देख्ने हामीले किन बनाउन सक्छ? अत्यन्तै आजको भोलि नै काममा दिन सक्ने ठाउँ र सेक्योर ठाउँ पनि हो त्यो कृषि चाहिँ, किनभने हामी आत्मनिर्भर छैनौँ नि त।
जस्तो कृषिको सन्दर्भमा अब तपाईँले भनिहाल्नुभयो, रोजगारीको सन्दर्भमा फेरि आउँला। कृषिमा चाहिँ जस्तो सरकारले विदेशबाट आए मान्छेलाई पनि कृषिमा आबद्ध गराउने र यसको नि डिजिटाइजेसन गर्ने हिसाबले त अगाडि प्रोग्राम ल्याएकै छ भनेको के विषय चाहिँ आएन त? अब हुन पर्थ्यो कि?
होइन, त्यो तरिकाले त त्यसरी हुँदैन। जस्तै तपाईँलाई कृषिको उत्पादनको विषयमा मलको ग्यारेन्टी के हो, बिउको ग्यारेन्टी के हो, उत्पादन गरिसकेपछिको चाहिँ बजारको ग्यारेन्टी के हो, अनि सबैभन्दा ठुलो कुरा चाहिँ अहिले चाहिँ हाम्रोमा लगानी किन भइराखेको छैन त भन्दा दुई तिनवटा कारणले लगानी भएको छैन। एउटा इफेक्टिभ डिमान्ड नभएको कारणले लगानी भइरहेको अवस्था छैन। अर्को हेर्नुहोस् त, ब्याङ्कमा त्यत्तिका धेरै पैसा छ, तर त्यो पैसा झिकेर लगानी गर्न चाहिँ लगानीकर्ता डराइरहेको छ, युवाहरू डराइरहेको छ, किनभने यति झन्झटिलो प्रक्रिया छ लगानी गर्ने। एक दोस्रो कुरा, तपाईँले अहिले लगानी गर्दा 8% 7% ब्याजदरमा बैङ्कले दिन्छ, जब पैसा ब्याङ्कमा लिक्विडिटी क्राइसिस हुन थाल्छ नि उसले चाहिँ ब्याङ्कको ब्याजदरबाट 12-14% बनाइदिन्छ अनि पैसा तिर्न आइज भन्छ। अनि अर्को कुरा के छ तपाईँको भने, तपाईँ यहाँ नेपाली युवाहरूले चाहिँ खेती गर्छन् र उत्पादन गर्छन्, अनि बजारमा लाने बेलामा छिमेकी देशको आधा मूल्यमा चाहिँ आउँछ विषादी, किन हाम्रोमा अहिले विषादी चाहिँ परीक्षण गर्ने कुनै प्रविधि छैन। यद्यपि प्रविधि विषादी चेक गर्ने भनिएको छ, अघिल्लो पटक पनि भने नयाँ त होइन, तर यी सबै कुराहरूको ग्यारेन्टी नगरिकन युवाले रोजगारी गर्दैन, रोजगारी लगाउँदैन। अर्को तपाईँलाई सबैभन्दा खतरनाक कुरा म भनौँ, भदौ 24 गतेमा जुन जलाइयो, त्यो भदौ 24 गतेमा जलाएकोलाई जसले जलाए ती व्यक्तिलाई जबसम्म कारवाही हुँदैन तबसम्म नेपालमा न विदेशी लगानी गर्न आउँछ कि न नेपाली लगानी गर्न आउँछ। किनभने लगानी गऱ्यो भने त भोलि जलाइदिने रहेछ नि त। तपाईँ भाटभटेनी किन जलाइयो, सिजी किन जलाइयो, उनीहरूको त यसमा कुनै इन्भल्भ थिएन होला नि त सरकारसँग। त्यसले गर्दा लगानीकर्ताहरू यहाँ लगानी गर्न त्यो कारणले डराएका छन् र युवाहरूले आफ्नो भविष्य देखिरहेका छैनन् यहाँ। जस्तै तपाईँ मेरै परिवारको कुरा गर्नुहुन्छ भने मैले धेरैलाई नेपालमै बस्नुपर्छ भनेर त्रिभुवन विश्वविद्यालयमा प्राध्यापन अध्ययन गराएँ, तर यो 22-23 को घटना र त्यसपछि जे भइरहेछ त्यो हेरेर उनीहरू नेपाल बस्न तयार छैनन्। तपाईँलाई म हजारौँको फोन नम्बर दिन सक्छु त्यस्ता व्यक्तिहरूको। त्यसले गर्दा यी कुराहरूको जबसम्म ग्यारेन्टी हुँदैन तबसम्म युवाले नेपालमा लगानी पनि गर्दैन, युवा नेपालमा बस्दैन पनि।
भनेपछि तपाईँले भन्नुभएको कुरा त यो आर्थिक विषय भन्दा पनि राजनीतिक विषयसँग
होइन, यो आर्थिक विषय पनि हो। तपाईँले उत्पादन भएको चिजले बजार पाउनुपर्छ, कुनै आर्थिक विषय होइन।
होइन।
अर्को पनि म तपाईँलाई भनिदिन्छु
जेनजी आन्दोलनका उसलाई कारवाही नगरिकन लगानी आउँदैन भन्ने विषय त राजनीतिक।
हो, अनि अर्को कुरा तपाईँलाई म के भनिदिन्छु भने तपाईँले अर्थतन्त्र र राजनीतिलाई छुट्याउनु भयो भने अर्थतन्त्र त पुरै अधुरो नै हुन्छ, किन राजनीति मूलनीति हो। त्यसले गर्दा अर्थतन्त्र सधैँ राजनीतिसँग जोडिएरै जान्छ। मात्रै के हो भने हामी अर्थको विश्लेषण गर्न आएको सबै राजनीतितिर गइदिन्छौँ भने बिग्रिने कुरा मात्रै हो। तर अर्थसँग जति कुरा राजनीति जोडिन्छ, तपाईँले त्यो 24को लागि कारवाही नगरी त अब त्यहाँ लगानी नै हुँदैन त, असुरक्षा हो नि त त्यो त।
ठिक छ, यो विषय एउटा क्लियर भइहाल्यो। अर्को विषय जस्तो तपाईँले यहाँ चाहिँ मेन कुरा चाहे रोजगारीमा होस् चाहे यो कृषि क्षेत्रको बजारको कुरा होस्, भारतको र नेपालको भनौँ न सीमा पार त्यो व्यापार र सीमा पार रोजगारीको सम्बन्धमा कुरा गर्नुभयो।
व्यापारको कुरा हो।
समस्या छ हाम्रो चाहिँ एउटा चाहिँ अब बाहिरबाट कामदार ल्याइसकेपछि यहाँ रोजगारी नभएको होइन तपाईँले भन्नुभएको जस्तो, तर बाहिरबाट कामदार ल्याउँदा चाहिँ सस्तोमा काम लाउनु पाइन्छ, सामाजिक सुरक्षा दिनु पर्दैन भन्ने त्यो स्थिति छ। कम्पिटिसनको हिसाबले हामी कमजोर छौँ, हाम्रो चाहिँ जनशक्ति। र अर्को चाहिँ फेरि उत्पादन लागतकै हिसाबले कृषिमा उताको लागत सस्तो छ, यताको महँगो छ। यो दुईटालाई कसरी चिर्ने त त्यसो भए?
यस्तो हुन्छ, तपाईँले पहिलो कुरा चाहिँ जुन सेक्युरिटी जुन उनीहरूलाई सोसियल सेक्युरिटी दिनु पर्दैन, उनीहरू सस्तो छ भनिरहँदाखेरि नेपालीहरू फेरि त्यहाँ गएर सस्तोमा काम गरिरहेछ क्या। तपाईँलाई म एउटा उदाहरण दिन्छु, कर्णालीको नागमा भन्ने ठाउँको, नागमा भन्ने ठाउँमा एउटा रिसर्चमा गएँ म। त्यहाँले बजार विस्तार हुँदैछ, त्यो जुम्ला जाने ठाउँ र रारा जाने ठाउँ छुट्टिन्छ त्यहाँबाट।
पुगेको छु म पनि।
हो, त्यो नागमामा चाहिँ के रहेछ भने त्यहाँ त्यो जुन टाइल मार्बल लगायत सबै काम गर्नेहरू, धारापानी सबैका कामहरू नेपाली थिएन 90%। अनि हामीले त्यहाँ एकजना लामा दाई हुनुहुन्थ्यो, अत्यन्तै पोजिटिभ सोचाइ भएको मान्छे। अनि दाइ यो यस्तो यस्तो हो, तपाईँ धेरै दिन बसेको भन्दा यस्तो यस्तो हो भने यसो यसो गर्न पाए के हुन्थ्यो भनेर भन्यो। अब कस्तो छ भने त्यो नेपाली यहाँ घरको छेउमा काम गर्न लजाउँछ। हाम्रोमा एउटा समस्या के छ भने कामको इज्जत छैन। ऊ यहाँ लजाउँछ, ऊ तालिम पनि हामीले तालिम दिएको छ, तालिम प्राप्त होइन भन्छौँ र त्यो तालिम प्राप्तको अन्डरमा बसेर आफूभन्दा कम उमेरको छ वा कोही छ भने काम गर्न चाहँदैन, तर त्यहाँ गएर काम गर्छ भन्छ। तर त्यो मात्रै वातावरण अलिकति मिलाइदियो भने त त्यो त यहीँ बस्छ। महँगो भन्ने कुरा त मलाई विश्वास लाग्दैन।
भनेको त यहाँ तपाईँले भनेअनुसार त यो आर्थिक विषय वा अरू नीतिगत कुरा भन्दा पनि यो त सामाजिक विषय भयो नि।
विषय पनि हो र आर्थिक कुराहरू पनि हामीले इन्करेज गरियो भने महँगो नै पर्छ भन्ने कुरा किन पर्दैन भने नि, तपाईँ त्यो विदेशबाट आएकोलाई चाहिँ तपाईँलाई एउटा गजब भनिदिन्छु, यहाँ अधिकांश कारखानामा विदेशबाट आएर बस्नेलाई खाना र बस्न दुइटैको व्यवस्था गर्नुपर्छ। तपाईँले कति याद गर्नुपर्छ, मैले त रिसर्चै गरेको छु। कारखानामा काम गर्ने अधिकांश छिमेकी देशकोहरूलाई खाना बस्न साउले व्यवस्था गर्दैन तलब दिनुपर्छ। तर नेपालीलाई त त्यो होइन नि त। नेपालीले के गर्छ भने आफ्नै घरमा बस्छ, आफ्नै खान्छ र आएर काम गर्छ, त्यहाँदेखि महँगो पर्छ भन्ने कुरासँग मलाई सक्दैन।
तपाईँको रिसर्चले चाहिँ रोजगारीको सम्बन्धमा इन्डिया वा बङ्गलादेशबाट आउने चाहिँ कामदार र नेपाली कामदारको लागत चाहिँ भनेपछि कुन बढी देख्नुहुन्छ?
यस्तो हुन्छ, जस्तै उनीहरू चाहिँ त्यहाँ कमर्सल काम गर्ने र त्यहाँ क्वालिटीको काम नदिएको कारणले नेपाल छिरेर सस्तोमा गरे जस्तो देखिए पनि तपाईँ अलि लामो समय र तुलनात्मक रूपले हेर्ने हो भने त नेपाली कामदारै सस्तो पर्छ, भारतीय वा त्यहाँको कामदार सस्तो पर्दैन।
भनेपछि यो विदेशी कामदार आए गरे भने त्यो रिस्क छैन।
त्यो भन्नु पर्दैन, हामीले काम नगर्दैन। तपाईँलाई अर्को कुरा भनौँ न, तर
अनि यहाँ 16 घन्टा 18 घन्टासम्म काम लगाइरहेको स्थिति भन्छन् विदेशी कामदारलाई, तर यहाँ त फेरि सामाजिक सुरक्षाको कुरा भन्दाखेरि 8 घन्टाभन्दा बढी काम लाउन पाइँदैन।
होइन, त्यो त यस्तो नि, विदेशी नै भए पनि उनीहरूलाई शोषण त भएको हो नि त, त्यो त मानवीयताको हिसाबले त्यो राम्रो भएन। अर्को कुरा नेपालीहरू गएर चाहिँ दिल्लीमा 18 घन्टा काम गर्छन् के, त्यो कुरा चाहिँ अब राज्यले मिलाउने कुराहरू हो।
त्यही त, उताको मान्छे आएर यहाँ 18 घन्टा काम गर्छन्, यताको मान्छे गएर उता 18 घन्टा काम गर्छन्।
त्यसको एउटै कारण हो, उनीहरूलाई
तर कानुन अनुसार भन्ने हो भने 8 घन्टा काम 4 घन्टाभन्दा बढी ओभर टाइम गर्न पाइँदैन भनेको त यहाँ त कहीँ न कहीँ नीतिगतले समस्या भयो कि।
पाइँदैन। यस्तो छ, हाम्रोमा बढी त अहिले सरकारले पनि लिएर आएको छ, हाम्रोमा चाहिँ अनौपचारिक बढी चलेको हुनाले त्यो भएको। भोलि अलिकति टाइट गरेर चाहिँ त्यो उहाँबाट आउने कामदारको चाहिँ सबै रेकर्डसहित गर्ने र रेकर्ड राख्ने बस्नेदेखि सारा कुरा हो हुने बित्तिकै र उसले गरेको गल्तीको जिम्मा लिने भन्ने बित्तिकै त्यो आफैमा व्यवस्थापन भएर आउँछ। एक दोस्रो कुरा हामी के गर्न सक्दैनौँ भने जुन नेपाल र भारतको जुन विशिष्ट खालको एउटा सम्बन्ध र भूगोल छ त्यसले गर्दाखेरि 100% हामीले त्यो गर्छौँ भन्ने चाहिँ होइन। तर नेपालमा अहिले जुन जति म 12 लाखको कुरा गरिरहेको छु सरकारले लिएर आएको त्यो कुरालाई चाहिँ यहाँ व्यवस्थापन गर्न सकिन्छ र यहीँ रोजगारी सिर्जना गर्न सकिन्छ भन्ने चाहिँ मलाई लाग्छ।
भनेको सरकारले ल्याएको त्यो रोजगारीको लागि चाहिँ ल्याएका कार्यक्रमहरू चाहिँ रोजगारी सिर्जना गर्न पर्याप्त हुन्छन्?
होइन, यस्तो त्यो अहिले मैले भनेको कार्यक्रम कुनै पनि ल्याएकै छैन। 12 हजारलाई 12 लाखलाई रोजगारी दिने मात्रै भनेको छ, अरू केही पनि भनेको छैन। त्यसकारण मैले शङ्का गरिरहेको छु, कहाँ जान्छ सरकार, केमा काम लगाउँछ, के के गराउँछ भन्ने कुरा मात्रै हो क्या।
भनेको नीति आयो, कार्यक्रम राम्रोसँग आएन।
यो लाइनमा जान्छ कि जाँदैन त? हो, राम्रोसँग म तपाईँलाई एउटै मात्रै लाइन लेखिदिएको भए हुन्थ्यो क्या। तिनीहरूलाई 6 महिनासम्म चाहिँ यो 6-7वटा 10-12वटा यी लगायतका क्षेत्रमा तालिम दिएर त्यसपछि काममा पठाइनेछ। बाहिरै जाँदाखेरि पनि त ऊ त स्किल भएर बाहिर जाँदा पैसा डबल ल्यायो नि त उसले।
केही नयाँ विषयहरू रहेछन्, जस्तो यो एउटा भनेर चाहिँ सीमारहित अर्थतन्त्र, तौलरहित व्यापार। यो वास्तवमा भन्ने भने हामीले चाहिँ के भन्छ भने पहिलो चरणबाट एकैचोटि तेस्रो चरणतिर गयो, औद्योगिकरणको चरणमै हामी जानै सकेनौँ, सिधै सेवा क्षेत्र पुग्यो, कृषिबाट सेवा, औद्योगिक भएन। अब फेरि पनि सरकारले चाहिँ उद्योगको विस्तार गर्ने भन्दा पनि सेवा क्षेत्रकै विस्तार गर्ने, सीमारहित अर्थतन्त्र र तौलरहित व्यापार भने त्यही भनेको यो वास्तवमा हामी त्यही के अरे दोस्रो चरणको चाहिँ उनी नगरिकन जान कतिको सम्भव हो?
होइन, यस्तो छ, यो चाहिँ कार्यान्वयनमा यसको समस्या आउँछ। यो त्यो ल्याउँदैखेरि अलिकति कम एक्सर्साइज हो कि जस्तो लाग्छ। मैले तपाईँलाई अघि नै भने अर्थमन्त्रीज्यूले निकै निकै कुराहरू एक्सर्साइज गरेर लिएर आउनुभएको छ, आफ्नो विज्ञतालाई त्यहाँ प्रस्तुत गर्नुभएको छ। उहाँ एउटा कमजोरी पाटो छ, त्यो पाटोलाई छोड्ने हो भने अहिले जुन विज्ञताको हिसाबले लिएर आउनुभएको छ। तर अहिलेको हाम्रो आवश्यकता भनेको चाहिँ के हो त भन्दाखेरि औद्योगिकरण, औद्योगिक कसलाई जोड्ने त कृषिलाई सिधै उद्योगसँग जोड्न सकिन्छ। म तपाईँलाई एक दुईवटा उदाहरण दिन्छु। हिजो एउटा चाहिँ यो साउथ एसियन एउटा ट्रेड फेयर समाप्त भयो यो भ्रिकुटी मण्डपमा। तपाईँले त्यहाँ हेर्नु, म पुरै जति दिन भयो त्यति दिन नै गएँ। त्यहाँ तपाईँले हेर्नुभयो भने त्यहाँ कृषिलाई यति राम्रोसँग उद्योगमा जोडेको छ, हरेक कृषिलाई उद्योगमा जोडेको छ क्या। त्यस कारण हामीले जस्तै तपाईँलाई भनौँ न, हामी कहाँ अहिले पनि स्याङ्जा लगायतका धेरै ठाउँका सुन्तलाहरू खालि खानामा प्रयोग हुने, धेर भएको खेर जाने, कोल्ड स्टोरमा राख्न सक्ने राख्ने, तर त्यसलाई हामीले जुस बनाउनेतिर हामी गएनौँ। जस्तै कोदोको बिस्कुट तपाईँलाई अहिले कति याद छ, यति धेरै माग छ कोदोको बिस्कुटको बजारमा। हामीले त्यो कोदोलाई हामीले खालि रोटी बनाएर ढिँडो बनाएर मात्रै खानेमा सीमित बनायौँ, त्यसलाई बिस्कुट बनाउनेतिर हामी गएनौँ। कतिपय चिजका जाम र चक्लेट बनाउने कुराहरूतिर छ होइन, कतिपयको अचार बनाउने कुराहरू छ। त्यसकारण यसरी चाहिँ हामीले हाम्रा कृषिलाई अथवा तपाईँ गहुँलाई नै भन्नुहोस् न, गहुँलाई चाहिँ पिसेर त्यसबाट बिस्कुट लगायतका चिजहरू बनाउने कुराहरू, यी कुराहरूमा हामीले चाहिँ के गर्न सकेनौँ भने त्यसलाई चाहिँ औद्योगिकरणमा जोड्न सकेनौँ। त्यो कारणले चाहिँ पहिला चाहिँ यी खालका कृषिलाई हामीले औद्योगिकरणमा जोड्नुपर्छ र उद्योगको हाम्रो चाहिँ के गर्नुपर्छ भने यो जुन उद्योगको जिडिपीमा हाम्रो योगदानलाई बढाउनुपर्छ र रोजगारीलाई उद्योगतिर कन्भर्ट गर्नुपर्छ, एउटा कुरा। अर्को कुरा चाहिँ कतिपय यस्ता उद्योगहरू हामीले सुरु गर्नुपर्छ जुन उद्योगको भविष्य होस् र छिमेकी देशसँग कम्पिटिसन गर्न सक्छ। म तपाईँलाई एउटा मात्रै, दुईवटा मात्रै उदाहरण दिन्छु।
के के छन् ती?
एउटा इलेक्ट्रिकल भेहिकल हो सबैभन्दा पहिला अहिलेको पहिलो कुरा, र दोस्रो कुरा हामी नेपाली 7 लाख नेपाली सरकारी कर्मचारीले प्रयोग गर्ने लत्ता कपडा, यो दुईटामा हामी आत्मनिर्भर हुन्छ। म तपाईँलाई अर्को पनि भनिदिइहाल्छु, जस्तै अहिले नेपालमा बढ्दो तर मान्छेले ध्यान नदिएको जस्तै कुकुर बिरालोहरूलाई खाने खाद्यान्नको उत्पादन, अर्को कुरा न्यापकिनको उत्पादन, यो दुईटा धेरै छन्, अहिले लामो हुन्छ। यस्ता चिजहरूको उत्पादन तपाईँले हेर्नु भने प्रत्येक वर्ष डबलको डबलको, अझ न्यापकिन त युएसमा तपाईँको युरोपमा कुनै समस्या भयो भने हामी खाद्यान्न पानी ग्यास जम्मा गर्छौँ, उनीहरू पहिला न्यापकिन जम्मा गर्छन्। बिस्तारै हाम्रो कल्चर त्यसमा विकास छ। यस्ता 10-12वटा ठाउँहरू छन्, त्यस्ता ठाउँहरूमा हामीले लगानी गर्दै जाने हो भने हाम्रो भविष्य छ र छिमेकी देशहरूले नै माग गर्छ। जस्तै हाम्रो अचारको माग हेर्नुहोस्, हाम्रो कफीको, तपाईँलाई विश्वमा नेपालको जुन क्वालिटीको कफी छ जति मागिरहेछन् विश्वले नेपालको कफी, त्यसको 7% मात्र हामीले निर्यात गर्न सकेका छौँ भने यस्ता निकै चिजहरू छन्, त्यस्तामा हामीले ध्यान दिएर औद्योगिकरण जानुपर्छ।
भनेको यी विषयहरू नीति कार्यक्रममा आएको थिएन।
यहाँ कुनै पनि प्रश्न कुनै पनि छँदै छैन, यो न पहिला थियो न अहिले छ।
अनि यो जस्तो दोस्रो नयाँ चरणको आर्थिक सुधार श्रृङ्खला सुरु गर्ने भनेको छ, यो भने के हो, यसलाई कसरी हेर्नुहुन्छ?
यो भनेको केही होइन, यो भनेको चाहिँ एउटा सट्ट देखाउनको लागि ल्याइएको कुराहरू हो। यदि अघि हामीले भनेका कुराहरू गर्नुभयो भने त्यही हो, नत्र भने नयाँ हरेक तपाईँले नीति तथा कार्यक्रममा हेर्नु भने त्यो कुरा आएको छ, न नाम फरक छ। अब नयाँ कसरी जान्छ तपाईँ भन्नु न। अब न रोजगारी बढेको छ, न विदेश जानेको बढेको रोकिएको छ, न चाहिँ तपाईँ चाहिँ आन्तरिक उत्पादन वृद्धि भएको छ। ठिक छ, एउटै काम गर्नुभयो भने उहाँहरूले म मान्छु, किनभने यहाँ प्रष्टता ल्याउनु भएको छैन नि।
होइन, पहिलो चरणले चाहिँ अब यो औद्योगिकरणहरू यो भनौँ न पहिलो चरण जुन एसआइपी अनुसारको विषयहरू भए, यो चाहिँ अब दोस्रो चरणको भने चाहिँ सुशासनको विषय बढी होला नि होइन?
सुशासनको विषय त अब हामीले सबैभन्दा धेरै अहिलेको सरकारको स्थापना पनि सुशासन भएन भनेर स्थापना भएको हो, एउटा सत्य कुरा। र अर्को कुरा सुशासन चाहिँ कस्तो गजबको कुरा रहेछ भने तपाईँ सुशासनको सुरुवात भयो भने मलाई लाग्छ धेरै समस्याहरू आफै समाधान भएर गएछन्। त्यो अर्थमा यो ल्याइ ठिक छ।
होइन, यो दोस्रो चरणको आर्थिक सुधारले सुशासनलाई चाहिँ जोड दिन खोजेको कि
अब मैले बुझेँ आर्थिक सुशासन भन्नुभएको होला तपाईँले, तर अब के कति सम्भव छ त? जस्तै उहाँहरू आफू कति पारदर्शी हुनुहुन्छ त सरकारी पार्टी र सरकारका मान्छेहरू होइन? सुशासनको कुरा त त्यो पनि होला नि त,
यो पारदर्शिताको सम्बन्धमा चाहिँ यो नीति कार्यक्रमभन्दा बाहिर तपाईँलाई के कसरी हेर्नु भएको छ सरकारलाई अहिलेसम्मको?
होइन? यो अब यो एकदमै कमजोर छ। कसरी कमजोर छ भने जस्तै तपाईँ भन्नु न, सहकारीकै के गर्ने भन्ने छैन। तपाईँ सहकारी जसले सहकारीको पैसा हिनामिना गरे त्यो पैसा त्यो चाहिँ सरकारी कोषबाट दिने खालको जुन अहिले नजिक नजिक ल्याइदिएछ, यो आफैमा खराब छ, नम्बर एक। नम्बर दुई, तपाईँको
छैन, 25 करोडको बिउ पुँजी दिएको छ, त्यो पनि बिरामी अशक्तहरूलाई मात्रै दिने भन्ने छ त।
ठिक छ, ल ठिक छ, त्यो अब यस्तो हो नि त, त्यो बढेर चाहिँ सबै सरकारीबाट नजाओस् भन्ने मात्रै हाम्रो कुरा हो, एउटा कुरा। दोस्रो कुरा, त्यो सहकारीमा जसले पैसा खाएका छन् उसले उसैको जायजथाबाट दिनुपर्छ, एउटा कुरा। अर्को कुरा, तपाईँ सुशासनको कुरा गर्नुहुन्छ भने मैले अघि पनि जोडेँ, एकपल्ट सबैभन्दा सुशासनको सुरुवात चाहिँ सरकारमा बस्ने मान्छेहरूको सम्पत्तिको छानबिनबाट सुरु गर्नुपर्छ भन्ने मेरो बुझाइ हो। किनभने सरकारमा बसेका मान्छेहरूको अहिलेसम्म जुन सम्पत्ति विवरण लिएर आए, कति ल्याएनन्, कति लुकाइए, त्यो कहाँबाट आयो भन्ने कुरा खोज्नुपर्छ, नम्बर एक।
त्यसको लागि त एक महिना डेढ महिना भयो सरकार गठन भएको, यो 62-63 वर्षका सबै सार्वजनिक पदाधिकारीलाई गर्ने भनेपछि त त्यहाँ स्वतः आउला नि
होइन, गर्ने त गर्ने, तर पहिला आफू गर्ने कि नगर्ने त? 190 तोला सुन कहाँबाट आयो, 24 करोड कहाँबाट आयो, 240 रोपनी कहाँबाट आयो, 11 बिघा कहाँबाट आयो, पहिला त्यहाँबाट खोज्नुपर्छ।
भन्नाले त्यो घोषणा आइसकेको छ, कार्यान्वयन गर्नलाई अझै हुँदैन भनेर भन्ने त टाइम भइसकेको छैन होला नि भन्नु।
होइन, ठिक छ नि त, त्यही अब होस् भन्नको लागि तपाईँले मैले सजिलो बनाइदिएको पहिलो कुरा हेर्नुहोस् है। दोस्रो कुरा चाहिँ 63 पछिका, यो एकदम राम्रो छ, 63 पछिका सबै पदमा बसेको खोज्नुपर्छ। किनभने एउटा परिवारका 63देखि 82सम्मका नेतृत्वले के गर्यो भने एउटै पदमा बसेको एउटा मान्छेले 13 जनादेखि 15 जनासम्म शक्तिमा भएको मान्छेले आफ्नै परिवारकोलाई नियुक्ति दियो। ल, सेवा आयोग पास गरेको कुरा गरेको होइन मैले, नियुक्ति दिएर पैसा घरमा थुप्राइएको छ। तपाईँलाई म अर्को कुरा गरौँ, हो हो हो, त्यो ती सबैको गर्नुपर्छ भन्ने कुरा हो।
ठिक छ, यो विषयमा सरकारले एक हिसाबको ऊ बोलेको छ, त्यो आउला भन्ने कुरा हो। अब अर्कोतिर लागौँ। जस्तो तपाईँले अघि पनि भन्नुभयो यो विदेशी लगानी आउने अवस्था अहिले छैन भनेर, तर सरकारले चाहिँ लगानी एक्सप्रेस भनेर विभिन्न अझै लगानी भिसा लगायत गरेर विदेशी लगानीलाई चाहिँ आकर्षित गर्ने व्यवस्था गरेको छ।
त्यो एउटा नयाँ कुरा आएको छ।
अब यसलाई कसरी हेर्नु भएको छ र यसको प्रभावकारिता कस्तो होला?
ए यो तपाईँले अघि केही नयाँ केही पुरानो भन्नुभयो, एउटा नयाँ कुरा यो हो, निश्चितभन्दा बढी सरकारले लगानी गर्यो भने लगानी भिसा दिने भनेको छ होइन, त्यो आफैमा राम्रो कुरा हो, त्यो भनाइ मात्रै आफैमा चाहिँ राम्रो कुरा हो। तर मैले तपाईँलाई अघि भने नि, लगानी गर्नको लागि के हेर्छ त विदेशीहरूले भन्दा पहिला नेपाल ग्रे लिस्टबाट बाहिर आउँछ कि आउँदैन भनेर हेर्छ, एउटा कुरा। दोस्रो कुरा, नेपाल विकासशील देशमा प्रवेश गर्छ कि गर्दैन भनेर हेर्छ, दोस्रो कुरा। तेस्रो कुरा, लगानी गरेको कुरालाई उसले उत्पादन गरेर सबै नेपालमै बेच्ने त होइन, अहिले त्यो त सम्भव छैन नि। भारत र चीन जस्ता ठुला देश जहाँ ठुलो व्यापार छ त्यहाँ बेच्न लानलाई नेपालको कानुनले कति सहजीकरण गर्छ भनेर हेर्छ। अर्को कुरा, यहाँको कर नीति कस्तो छ भन्ने कुराले हेर्छ। अर्को कुरा, चन्दा लगायतका सारा कुराहरू दिनु परेको छ विगतमा राजनीतिक दलका नेतृत्व, सायद त्यो अहिले नहोला जस्तो लाग्छ, यो चाहिँ बुझा। अनि अर्को कुरा चाहिँ 24 गतेमै आउँछ फेरि पनि, त्यसरी त्यो असुरक्षालाई अब त्यस्तो हुँदैन भन्ने ग्यारेन्टी सरकारले कसरी गर्छ। अनि अर्को कुरा चाहिँ उसले भोलि उसलाई त भोलि 5 वर्ष काम गरेपछि उसलाई चाहिँ बेचेर लानु पर्यो, बेचेर लानु पर्यो भने त्यो लानको लागि उसलाई कति सहज हुन्छ। यी कुराहरू हेरेर मात्रै सरकारले लगानी गर्छ। यदि ती कुरा पहिला सरकारले सहजीकरण गरिदियो भने लगानी आउँछ, नत्र भने गाह्रो छ। तर अर्को सकारात्मक कुरा के छ भने श्वेतपत्रमा जुन उहाँले चाहिँ 12,000 किलोमिटरको बाटो चाहिँ 20,000 किलोमिटर बनो भनेर जुन दिनुभयो, त्यसले लगानी आउनेलाई सकारात्मकता दिन्छ, किनभने इन्फ्रास्ट्रक्चर बाटो हो। अर्को कुरा चाहिँ तपाईँको 700-800 मेगावाट बिजुली 4100 मेगावाट बिजुली उत्पादन भयो भनेको छ, त्यहाँबाट विद्युत पनि प्राप्त हुने भयो, त्यो अर्को सकारात्मक कुरा हो। नेपालको इकोनोमीको आकार चाहिँ 26 खर्बबाट 61 खर्ब भयो पुरानाले भनेको छ, त्यसले पनि हामीलाई सकारात्मकता दिन्छ, किनभने ठुलो इकोनोमी भएको ठाउँमा लगानी गर्न चाहन्छन् होइन। त्यसले गर्दा यी कुराहरूले गर्दा चाहिँ के गर्छ त भन्दाखेरि, अनि अर्को तपाईँ राजस्व सङ्कलनको हिसाबमा पनि 4 खर्बको राजस्व 10 वर्षमा 12 खर्ब भयो भने यी सबै कुराहरू हेर्दाखेरि चाहिँ मलाई के लाग्छ भने लगानी आउने एक खालको बेस चाहिँ बनेको छ, तर बेस अघि मैले भनेका 5-7 वटा कुरा परिवर्तन गर्यो भने लगानी आउँछ।
अनि आइटीहरूको विषयमा चाहिँ जुन सरकारले अलिकति फेसिलिटेट गर्न खोजेकै जस्तो देखिन्छ, नेपालमा साँच्चीकै अब इन्डिया चाहिँ एउटा IT hub, Bangladesh IT हबको रूपमा छ, त्यसलाई चाहिँ नेपालमा ट्रान्सफर गर्न कतिको सजिलो छ जस्तो लाग्छ?
यस्तो हुन्छ, अब हामी उनीहरूलाई अगाडि उछिन जान्छौँ भन्ने कुरा चाहिँ सम्भव छैन, त्यो हामी ढिलो भइसक्यौँ। तर यो आइटीको सन्दर्भमा नेपाल, बङ्गलादेश र भारत चाहिँ उच्च स्तरको मेन पावर भएको भनेर दुनियाँले चिनेको छ। त्यसले गर्दा त्यो पाटोमा जाँदाखेरि हामी एकै नम्बरमा पर्छौँ भन्ने चाहिँ होइन, तर एउटा ठुलो आम्दानीका स्रोतहरू धेरै मान्छेलाई रोजगार दिने र त्यसले हाम्रो इकोनोमीलाई बुस्टअप गर्नलाई चाहिँ सहयोग गर्छ IT सेक्टरले भन्ने मलाई लाग्छ आइटीको सन्दर्भको कुरा।
जस्तै एउटा अर्को विषय आएको रहेछ, यो चाहिँ अब इन्फ्रास्ट्रक्चरको विषय भन्दा नि भयो, नभए सुशासनसँग सम्बन्धित 0 दिन खरिद नीति भनेर चाहिँ भनेको साउन 1 गतेदेखि नै अब ठेक्का लाउन सुरु गर्ने, यो नयाँ विषय हो कि पुरानो हो?
यस्तो हो, यो नाम फरक गरिएको हो, छन चाहिँ पहिला पनि थियो होइन। त्यही भएर बजेट चाहिँ तपाईँको जेठ 15मा आएर अनि सबै प्रक्रिया पुरा गरेर साउन 1 गतेदेखि बजेट कार्यान्वयन होस् भन्ने छ। बजेट कार्यान्वयनको एउटा त्यो पाटो हो र सरकारले यसलाई अलिअलि फरक ढङ्गले, मैले केही ठाउँमा सुनेको पनि छु स्वर्णिमजीको कुरा पनि, अन्य सरकारी पार्टीका मान्छेहरूको पनि, उहाँहरूले यसलाई अलिक स्ट्रिक्टली लान खोजे जस्तो एकदम क्षेत्र, तर यो लान सक्नु भने एउटा सकारात्मक कुरा छ है। यसले चाहिँ कस्तो हुन्छ भने तपाईँको सुरु गर्ने अहिले अनि काम गर्न चाहिँ अनि बर्खा भनौँ, दसैँ भनौँ, तिहार भनौँ, के भन्दै भने अनि पहिलो 6 महिना चाहिँ बितिसक्छ, अनि बल्ल काम गर्न सुरु गर्ने, अनि बिल पनि फर्सुट नगर्ने, एकैचोटि असारमा फर्सुट गर्ने, काम पनि असारलाई पुर्याउने, त्यो खालको एउटा जुन गतिविधि थियो नि त्यो चाहिँ अन्त्य हुन्छ। र त्यो र खरिद अनि दुईवटा कुरा मिलाउन सक्यौँ भने वास्तवमा एउटा पाटो चाहिँ साह्रै सुध्रिन्छ। र अलिकति सरकारको, मैले सरकारका केही सांसदहरूसँग, सरकारी पार्टीका सांसद लगायतसँग कुरा गर्दा यसलाई चाहिँ उहाँले अलिकति बढी एक्सर्साइज गर्नुभएको जस्तो र यसलाई मैले सकारात्मक भने पनि छु।
अब अर्को विषय चाहिँ अब समग्रमा हेर्दै गर्दा सरकार चाहिँ अब निजी क्षेत्रप्रति चाहिँ यो तपाईँको यो नीति तथा कार्यक्रम हेरेपछि निजी क्षेत्रप्रति, कर्मचारीहरूप्रति वा अन्य अब सरोकारवालाप्रति चाहिँ कस्तो पाउनुभयो निजी क्षेत्रबाट चाहिँ?
गत सालकाहरूभन्दा खासै फरक छैन, त्यस्तै उस्तै उस्तै हो, त्यस्तो धेरै नयाँ परिवर्तन जस्तो छैन। अब केही केही कुराहरू ल्याएर हामीले पटक पटक उहाँहरूले हामी निजी क्षेत्रसँग सहकार्य गर्छौँ नि।
अलिकति मैले हेर्दाखेरि चाहिँ निजी क्षेत्रप्रति सामान्य लोयल, विदेश यहाँ डायस्पोराहरूप्रति अलिकति बढी नै लोयल र कर्मचारीहरूप्रति चाहिँ अलिकति बढी रिजिड जस्तो देख्छु।
ल बढी नै। तपाईँले भनेको कुरा सत्य हो, म त्यहाँ आउँदै थिएँ। जस्तै अधिकांश हाम्रो साथीहरू तपाईँले त्यो सरकारी पार्टीमा हेर्नुभयो भने कतिपयको अब दोहोरै नागरिकता पनि होला, कतिपय पिआर होला, कतिपय श्रीमान पिआर श्रीमती के यस्ता कुराहरू अलिक बढी भएको कारणले पनि उहाँहरू अलिकति लोयल हुनुभयो, त्यो कुरा सत्य हो। र अर्को सत्य पनि के हो भने यदि विदेशमा जो बसेर सकारात्मक दुई खालका मान्छे बस्छन् विदेशमा कमाउने ठाउँमा, एक खालका मान्छे चाहिँ नेपालमा केही गरौँ, हाम्रो आम्दानीले पनि त्यहाँ केही गर्न पाए, हाम्रो पनि त्यहाँ आम्दानी बढ्थ्यो, भोलि जाने बाटो पनि हुन्थ्यो, नेपाल पनि विकास हुन्थ्यो, यहाँ लगानी गर्ने त्यति ठाउँ छैन भन्ने सकारात्मक सोचाइका पनि छन्। एक खालका मान्छे चाहिँ हरेक पटकमा जला नेपाल सिद्धिया सिद्धियो यो खालका मान्छेहरू पनि छन्। त्यसकारण जो सकारात्मक सोचाइ भएका मान्छेहरूलाई ल्याएर हामीले लगानी गर्न सक्यौँ भने अरू लगानीभन्दा त्यो सुरक्षित, विदेशीको लगानीभन्दा त्यो चाहिँ हाम्रो लागि सुरक्षित, किन उनीहरूमा नेपालीपन हुन्छ, त्यो पाटोसम्म त्यो अर्थमा सम्म राम्रो छ। अब दोस्रो कुरा जहाँसम्म प्राइभेट सेक्टरको कुरा छ, प्राइभेट सेक्टर चाहिँ उहाँहरूले अलिक सकारात्मक पहिलाका सरकारहरूले पनि गर्ने गर्थे, अलिक सकारात्मक भएको भइदिँदाखेरि अलिक लगानी बढ्छ कि भन्ने हो, तर प्राइभेट सेक्टरले यसलाई पत्याएको चाहिँ छैन। विविध कारणहरूले धरपकडदेखि सारा कुराहरू त्यो विगतमा भएका कुरादेखि पत्याएको छैन। अब जहाँसम्म कर्मचारीको कुरा छ, कर्मचारीमा रिजिट होइन आतङ्क मचाएको छ कर्मचारी सेक्टरमा चाहिँ। त्यो कारणले कार्यान्वयन गर्ने कर्मचारीले हो। एउटा कुरा सत्य के हो भने अहिले पछिल्लो कर्मचारीमा त अलिकति परिवर्तन भएको थियो, मैले धेरैपल्ट यो कुरा भनेँ, तर कर्मचारीमा अलिकति समयमा काम नगर्ने, ढिला सुस्ती गर्ने यो प्रक्रिया थियो, त्योमा चाहिँ रिजिट हुनुपर्छ भन्ने लाग्छ। म तपाईँलाई एउटा सकारात्मक कुरा फेरि भनिदिन्छु। जस्तै म केही दिन अगाडि सानो भर्याङमा चाहिँ मेरो कर तिर्न गएँ, मेरो स्कुटीको कर तिर्न गएँ। मलाई लाग्छ पहिलोपटक 5-7 वर्ष 10 वर्ष यता पहिलोपटक मैले सजिलैसँग तिरेर आएँ। त्यहाँ कुनै बिचौलिया पनि थिएन, त्यहाँ खासै लामो लामो 4-5 जना त पऱ्यो नि। एउटा त्यो डिजिटल भन्नुभएको छ उहाँहरूले, त्यो चाहिँ गफै हो, त्यो सुरु भएको छैन कहीँ पनि। लाइन त सबै ठाउँमा छ, तर लाइन बस्दा एउटा कुरा हुन्छ, हाम्रो देशमा त विश्वमा पनि लाइन छ, तर लाइन बस्दा मेरो लाइन मिचिँदैन, अर्को बिचौलियाले गएर चाहिँ मुठा मुठाभित्र काम गर्दैन र सरासर मेरो पालो आउँछ भन्ने भने त मान्छेलाई एक आध घन्टा लाइन बस्छ क्या, ठुलो ठुलो मान्दैन। त्यसकारण सुरुवात चाहिँ भएको छ, तर कस्तो भएको छ भने त्यो दीर्घकालीन हुँदैन, किनभने व्यक्ति प्रधान कि नीति प्रधान भन्ने हुन्छ। त्यो व्यक्ति प्रधान भएको कारणले सुरु भएको हो, अहिले नै तेरो जागिर खाइदिन्छु, अहिले नै ठोकिदिन्छु, अहिले नै, त्यसरी चाहिँ हुँदैन। नीतिगत ढङ्गले पहिला कर्मचारीलाई देऊ, बाँच्न पुग्ने पैसा देऊ, अनि बाँच्न पुग्ने पैसा दिएर उसलाई अनि काम लगाऊ, अनि काम लगाएर आउटपुट लिऊ भन्ने कुरा हो। तर कर्मचारी चाहिँ अब खोइ भोइसलेस भएको कारणले हो कि अथवा जागिरको लागि उसले जे पनि सहन्छ भनेर हो या के हो त्यो त थाहा छैन। अहिले चाहिँ प्राध्यापक तथा कर्मचारीहरूलाई अलिकति बढी त्रासमा लगाउने सिस्टम बाहिरको त्रास चाहिँ छ।
जस्तो एउटा विषय आएको रहेछ क्या, जस्तो सरकारी कर्मचारी चाहिँ यदि राजनीतिक दलहरूमा गतिविधिमा आबद्ध हुँदाखेरि चाहिँ भविष्यमा सरकारी सेवामा पनि अयोग्य हुने गरी बर्खास्त गर्ने भन्ने जस्तो विषय कसरी हेर्नु?
यस्तो हो, यो चाहिँ कस्तो हो भने तपाईँ पार्टीको सदस्यता, सरकारी कर्मचारीले पार्टीको सदस्यता लिने अनि हाजिर गरेर कर्मचारी टाइमभित्रै जिन्दाबाद मुर्दाबाद भन्दै हिँड्ने कुरा त त्यो त गलत हो होइन। म एउटा सरकारी कर्मचारी भयो भने त्यसलाई त म राम्रो मान्दिनँ, त्यो गलत प्रक्रिया हो। तर चेतनाविहीन चाहिँ कर्मचारी हुँदैन र उसले आफ्नो हकहितको लागि कर्मचारी सङ्गठन चाहिँ बनाउँछ। साझा सङ्गठनको म तपाईँलाई कुरा गरिरहेको छु।
दुईटा विषय यसमा यो अलिकति जस्तो एउटा सङ्गठनहरूतिर लाग्ने, विभिन्न पार्टीसँग नजिक भएर सङ्गठनहरू बनाउने, त्यसपछि अन्तिममा चाहिँ त्यो रिटायर भइसकेपछि चाहिँ फेरि पार्टीमा तत्काल आबद्ध भइहाल्ने र अनि एउटा केन्द्रीय सदस्य वा त्यो फर्मेटमा जाने, त्यो एउटा प्रवृत्ति त विगतदेखि थियो, छ अहिलेसम्म पनि, त्यो एउटा प्रवृत्ति। दोस्रो प्रवृत्ति चाहिँ के छ भने देशमा चाहिँ राजनीतिक रूपमा चाहिँ राजनीतिमा लाग्ने, मल्टिपार्टी डेमोक्रेसीमा राजनीतिमा लाग्ने कुरालाई त सामान्य मान्न पर्छ, मिल्छ। त्यही राजनीतिमा लागेको मान्छे फेरि कर्मचारी चाहिँ हुँदाखेरि केही पनि नहुने, त्यो लाग्यो भने चाहिँ भविष्यमा सरकारी सेवामा बर्खास्त नै अयोग्य हुने गरी बर्खास्त हुने फौजदारी कानुन छ र चाहिँ लागू गर्ने, त्यो दुइटै चाहिँ वास्तवमा अलिकति एक्सट्रिम हो होइन जस्तो।
हो, एक्सट्रिम हो। किनभने तपाईँले यो एउटा डेमोक्रेसीमा, प्रजातान्त्रिक देशमा जुन 46 सालको परिवर्तनदेखि म जान्दछु, 46 सालको परिवर्तन अथवा चाहिँ यो 62-63 को परिवर्तनमा कर्मचारी, प्राध्यापक, विद्यार्थीको जुन भूमिका रह्यो त्यो भूमिकालाई अवमूल्यन गर्न मिल्दैन। यदि उनीहरूले त्यो परिवर्तन नल्याए, कतिको ज्यानै गएको छ, त्यो परिवर्तन नल्याएका भए अहिले जो सत्तामा नयाँ सरकारी पार्टी गयो यिनीहरू जान्थेनन् र यिनीहरूले त्यो ठाउँ पनि पाउँथेनन्। त्यसले गर्दा अयोग्य फौजदारी होइन क्या, राजनीतिमा सोच राख्नु, विचार राख्नु फौजदारी अभियोग होइन, त्यो गलत भयो।
त्यही त मैले भन्न खोजेँ यो दुइटैको बिचको लाइन चाहिँ के हुन सक्छ?
बिचको लाइन मैले तपाईँलाई भने त जस्तै सङ्गठित हुन पाउँछ, उसले आफ्नो पेसाको हकहितको लागि उसले लड्न पाउँछ, तर राजनीतिक दलको झन्डा गाडेर होइन। अथवा तपाईँलाई अर्को पनि म कुरा कतिपय अब यसमा त सरकारी कर्मचारीहरूले लाई चित्त पनि दुखाउनु होला, मेरो भनाइ के हो त भन्दाखेरि कतिपय सरकारी कर्मचारी र प्राध्यापकहरूमा पनि मैले के देख्थेँ भने त्यो प्रेसिडेन्ट लगायतकाले काम गर्नु पर्दैन क्या, काज हुन्थ्यो, त्यस्तो त्यो गलत थियो। मैले उतिखेर पनि भनेको थिएँ यो गलत हो। काम गर्न आइसकेपछि मैले पहिलो कुरा त मेरो त सरकारी काम हुँदै हो, काम गर्नु पर्यो, तर उसले राजनीति आस्था राखेकै भरमा अनि तपाईँ चाहिँ त्यो 22-23 गते ती साना हाम्रा बालबालिका चाहिँ बिना राजनीति आस्था तिनीहरूलाई पनि त पठाएकै हो नि त। त्यसले गर्दा राजनीति आस्था बिन चेतना बिन बनाउने यसलाई चाहिँ मैले कसैले प्रजातन्त्रको अन्त्य, लोकतन्त्रको अन्त्यतिर जान खोजेको भन्ने बुझिरहेको छु। अनि त्यसो भए त मन्त्रीहरूले पनि चाहिँ कुनै पनि पार्टी मन्त्री भइसकेपछि कुनै पनि पार्टीको कार्यक्रममा जानु हुँदैन, सांसद भइसकेपछि कुनै पनि पार्टीको कार्यक्रममा जानु हुँदैन। त्यो उहाँहरू सक्नुहुन्छ? उहाँहरू त सक्नुहुन्न नि। मन्त्रीले चाहिँ आफ्नो पार्टीको ठाउँमा जाँदाखेरि चाहिँ मन्त्रीको गाडी लिएर गएर जाने अनि अरूलाई चाहिँ सिकाउने, त पहिला आफू परिवर्तन हुनु। त्यसकारण यो कम्प्लिटली गलत हो। त्यसकारण बिचको बाटो भनेको चाहिँ के हो त भन्दाखेरि उनीहरूले आफ्नो हकहितका लागि सङ्गठित हुन पाउँछन्, उनीहरूका हकहितमा चाहिँ काम भएन भने उसले सङ्गठित भएर कलेक्टिभ बार्गेनिङ गर्न पाउँछन्। यो विश्वकै इतिहास हो, विश्वमै त्यो छ, त्यो पाटोसम्म ठिक छ। तर मैले अघि भनेको जस्तो तपाईँले झन्डा बोकेर चाहिँ अफिस टाइममा चाहिँ जिन्दाबाद मुर्दाबाद भन्न जान पनि पाइएन र कसैले राजनीतिमा लाग्यो भने पछि भविष्यमा अयोग्य भन्न पनि पाइएन। त तपाईँ त जानुहुन्न नि त, सामाजिक कारणले पनि जानुहुन्न, तपाईँसँग त्यो टेक्निकल्ली तपाईँ छैन। तर मेरो भनाइ के हो भन्दा त त्यो 12 लाखलाई रोजगार दिने भने त पहिला 6 महिना त तालिम दिनु पर्यो होला नि। औद्योगिकरणमा जाने भनेको छ, औद्योगिकरणमा त त्यति सजिलै जाँदैन नि। विषादी परीक्षण गर्ने भनेको छ, विषादी परीक्षण गर्न त त्यत्तिकै चाहिँ के राख्नु पर्यो होला, मेसिन राख्नु पर्यो, कर्मचारीको व्यवस्थापन गर्नु। तपाईँलाई म एउटा कुरा के भनिदिन्छु भने त्रिभुवन विश्वविद्यालयले क्वालिटी दिएन, क्वालिटी दिएन भन्ने कुरा छ। 700 विद्यार्थी हामी पढाइरहेको छौँ अहिले मास्टर्समा। नेपालमा सबैभन्दा धेरै विद्यार्थी पढाउने कलेज मेरो कलेज हो। 700 विद्यार्थी पढाइरहेको छौँ, टिचर 7 जना दरबन्दी, 7 जना दरबन्दीमा 700 प्राय विद्यार्थी सेमेस्टर सिस्टममा सबैको एसाइनमेन्ट चेक गर्नुपर्छ, कसरी सम्भव छ? नम्बर 1। नम्बर 2, एउटा पनि कर्मचारी दिएको छैन। 700 प्राय विद्यार्थी भएको ठाउँमा एउटा कर्मचारी दिनु पर्दैन। त्योभन्दा दुःखद कुरा म तपाईँलाई भनिदिन्छु, मैले धेरै पहिलादेखि भनिराखेको छु, हाम्रो बिल्डिङ भत्क्यो, हाम्रो बिल्डिङ भत्क्यो, बिल्डिङ बनाइदेऊ। अहिले बिल्डिङ भत्केर अस्ति एक झन्डै दुर्घटना भयो, अहिले बिल्डिङ पुरै रातो घेरा लगाएको छ। त्रिभुवन विश्वविद्यालयको इन्जिनियर आएर पनि बनाइरहेछ। त्यो कसले बनाउँछ? कसले बनाइदिने चाहिँ त्यो कसले त? अनि क्वालिटी दिने कहाँबाट? पढ्ने कोठा छैन, विद्यार्थी बिहान पढ्ने कोठा नभएर बिहानभरि मिलाएर म आएको हो। त्रिभुवन विश्वविद्यालय तपाईँ अघि मैले भने नेपालको इतिहासमा पहिलोपल्ट विश्वविद्यालयहरू यति धेरै चाहिँ तपाईँको नेतृत्वविहीन भएको हो। अब विश्वविद्यालयमा नेतृत्व छैन, हामीले कहाँ जाने माग्न? त्यो स्थिति छ। अब त्यहाँ विकास गर्ने भने त त्यहाँ शिक्षामा गर्ने भने त त्यहाँ खर्च गर्नु पर्यो होला नि त। एउटा बिल्डिङ बनाउँदैन सरकारले, दुईवटा दरबन्दी दिँदैन। त्रिभुवन विश्वविद्यालयले तपाईँको अहिले खोलेर इन्टरभ्यू भइराखेको बेलामा चाहिँ तपाईँको पदाधिकारीलाई विथड्र गर्दै इन्टरभ्यू त्यहीँ बन्द भयो, सिद्धियो। अनि यो तरिकाले कुन सुशासन, कुन जनताका अपेक्षा, कुन जनतासँग काम लिने, जनतालाई खुसी बनाएर नेतृत्वलाई के अरे कर्मचारीलाई खुसी बनाएर काम लिने, त्यसकारण खर्च प्रशस्तै लाग्छ। तपाईँले मलाई टाइम दिनु भने म 1 घन्टासम्म कति लाग्छ, म 25 देखि 30 खर्ब लाग्ने ठाउँमै सरक्कै भनिदिन सक्छु।
अब अर्को विषय चाहिँ जस्तो बजेट आउँदैछ, तपाईँ आफै करको पनि विद्यार्थी, अलिकति त्यसमा चाहिँ बढी काम गरिरहेको मान्छे, सरकारको अब स्रोतको र विनियोजनको अवस्था त्यही नै हो, धेरै चाहिँ अब चालु खर्चमै जान्छ, कतिपय ऋण तिर्नमा जान्छ, पुँजीगत खर्च निकै कमजोर छ, सरकारले चाहेर पनि धेरै तलमाथि गर्ने स्थिति छैन।
हो हो
तर यो बिचमा पनि करको चाहिँ अलिकति सुधार, करको क्षेत्रमा सुधार, रेट चाहिँ घटाउने, त्यसको चाहिँ त्यो पहुँच चाहिँ दायरा बढाउनेको कुराहरू छन्।
दायरा बढाउनु।
सरकारले हिट गर्न सक्ने क्षेत्रहरू चाहिँ के के हुन सक्छन्? तपाईँले दिन सक्ने सुझाव के के छ?
मेरो चाहिँ यसमा सरकारले हिट गर्ने यस्तो एकदमै धेरै ठाउँहरू छन्। म तपाईँलाई एउटा ठाउँको उदाहरणबाट सुरु गर्छु। मैले योभन्दा अगाडि प्रदेश सरकारले सञ्चालन गरेको कर सुधार आयोजनामा 22वटा पालिकाको मैले गरेँ। त्यसमध्ये सबैभन्दा राम्रो मलाई इफेक्टिभ लागेको भने चाहिँ पाल्पाको बगनासकाली गाउँपालिका। त्यहाँनिर चाहिँ हामीले काम गरिसकेपछि त्यहाँ निकै, जस्तै रानीमहलदेखि आउँदो रहेछ त्यो एरिया, निकै लाख चाहिँ उहाँहरूले चाहिँ के गर्नुभयो त अथवा निकै गुणा बढी चाहिँ राजस्व सङ्कलन गर्नुभयो। मै सारा अनुभवको आधारमा म तपाईँलाई भन्छु, अहिले लगभग हाम्रो चाहिँ राजस्व भनेको 2 खर्ब बराबर राजस्व अपुग राजस्व हो। त्यो 2 खर्ब राजस्व अपुग गर्नको लागि सरकारले एउटा चाहिँ नयाँ कुरा के हो भन्ने कुरा, एउटा नयाँ कुरा ल्याइरहेछ। कुनै पनि परियोजना सञ्चालन भइराखेको सन्दर्भमा त्यो परियोजना समाप्त नहुन्जेलसम्म त्यो प्रमुखलाई अर्को ठाउँमा सरुवा नगर्ने भनेर बनाएको छ। त्यो बहुत राम्रो काम छ। त्यसकारण जसलाई परियोजना जिम्मा दिन्छ त्यो 100% परियोजना समाप्त भयो भने पुँजीगत खर्च हुन्छ। त्यो पाटो सकारात्मक छ, त्यो गर्न सक्नुपर्छ राज्यले। अब रेभेन्यू कलेक्सनको पाटो जुन तपाईँ मलाई भनिराख्नु भएको छ त्यो बडा गजब छ। करको दायरा यति राम्रोसँग फराकिलो बनाउन सकिन्छ कि जस्तै 30% व्यापारीहरू अहिले पनि करको दायरा बाहिर छन्, तिनीहरूलाई दर्तामा ल्याउन सक्ने हो भने त्यहाँबाट पनि राजस्व उठ्छ, नम्बर 1। नम्बर 2, तपाईँ यस्ता गजब गजबका ठाउँ छन् जहाँ राम्रो कमाइ हुन्छ तर कर उठेको छैन। जस्तै तपाईँलाई भनिदिउँ, अहिले विभिन्न कन्सल्टेन्सीहरू, म सबैलाई भन्दिनँ तिर्नु भएको छ तर सबैले तिर्नु भएको छैन। विभिन्न कन्सल्टेन्सीहरू जहाँ राम्रो कमाइ हुन्छ त्यहाँबाट कर उठेको छैन। त्यस्तै गरिकन तपाईँको विभिन्न ल फर्महरू जहाँ राम्रो कमाइ हुन्छ त्यहाँबाट कर उठेको छैन। घर जग्गाको कारोबार यति धेरै कमाइ हुन्छ त्यहाँबाट कर उठेको छैन, होइन? घर जग्गा घर बनाउने ठेकदारहरूले यति धेरै कमाइ गर्छन् त्यहाँ पनि के गरेको छैन, कर उठेका छैन। यस्ता क्षेत्रहरू मैले 52-54 क्षेत्रहरू छानिरहेको छु। त्यो ठाउँमा सरकार पुग्नुपर्छ, किनभने त्यो कमाएकोले त तिर्न सक्छ नि, नकमा। अर्को सेलिब्रेटीहरू कहिलेकाहीँ त महिनामा 4-5 लाख कमाउने सेलिब्रेटीहरू हुन्छ, कतिजनाले इमान्दारी साथ तिर्नु पनि भएको छ तर अधिकांशले तिर्नु भएको छैन। उहाँलाई ट्याक्स के हो पनि थाहा छैन, तपाईँ इन्टरभ्यूमा सुन्नुहुन्छ। अनि त्यहाँ जाने त्यहाँबाट पनि कर उठ्छ। यस्ता क्षेत्रहरू तपाईँले 52-53वटा क्षेत्र छन्, ती क्षेत्रमा एउटा मात्रै नियम लाउनु भयो भने त्यहाँबाट 2 खर्ब राजस्व पुरा हुन्छ। त्यसको लागि धेरै तनाव लिनुपर्छ, मलाई लाग्दा लाग्दैन, सरक्कै त्यहीँबाट राजस्व नै पुरा हुन्छ। त्यो अरू निकै क्षेत्र छन् तर अहिले त्यति मात्रै गरिदियो भने पनि उसको चाहिँ पुग्छ जस्तो लाग्छ। अनि अर्को कुरा, मध्यम वर्गलाई जुन करको अलिकति सहजीकरण गरेको छ, त्यो चाहिँ मध्यम वर्गलाई कर सहजीकरण गरिरहँदाखेरि चाहिँ लगानी हुन्छ भन्ने उद्देश्यले गरेको हो। तर त्यो गरिरहँदा तल्लो वर्गलाई चाहिँ सामाजिक सुरक्षा कर 1बाट 3मा बनाउने कुरा छ, त्यसले चाहिँ तल्लो वर्गलाई चाहिँ सायद नकारात्मक असर पार्ला कि भन्ने पनि मलाई लाग्छ।
अब जस्तो नयाँ बजेट आउँदै गर्दा भनौँ न सरकारलाई तपाईँले दिन पर्ने सुझाव हुन त यो पनि सुझाव नै हो, तर यो करको विषय होइन, अरू चाहिँ कस्ता विषय जस्तो केही त सरकारले घोषणा पनि गरेका थियो पहिला उसको रूपमा जुन चुनावको क्रममा चाहिँ केही घोषणाहरू जस्तो त्यही अघि भन्नुभयो नि, अब 6 लाख अहिले भइरहेलाई 10 लाख पुर्याउँछु, 300% लागिरहेको जुन सवारी साधनमा लागिरहेको घटाउँछु टाइपको छ। ती विषयहरू कतिको सम्भव छन्? यदि त्यो गर्ने हो भने त्यसको चाहिँ वैकल्पिक स्रोतहरू अरू के के हुन् र अरू समग्रमा अन्तिम कोही प्रश्न पनि हो, के सुझाव दिनुहुन्छ तपाईँ?
त्यस्तो हो, जस्तै तपाईँलाई नि यो उहाँले त्यो कतिपय कुराहरू चाहिँ अलि बढी राजनीतिक खालको कुराहरू उहाँले लिएर आउनुभयो र कहिलेकाहीँ मलाई के लाग्छ भने मान्छे बौद्धिक मान्छे राजनीतिमा गइसकेपछि त्यो कहिलेकाहीँ आफ्नो त्यो विद्वतालाई त्यो ताला पनि लाउनुपर्छ कि क्या हो जस्तो पनि लाग्छ कहिलेकाहीँ। जस्तै उहाँले जुन 300% कर घटाउँछु भन्ने कुरा त्यो बेतुको कुरा हो, त्यो सम्भव छैन, त्यो हुँदै हुँदैन, त्यो आउँदैन। तर एउटा कुरा चाहिँ उहाँले यसमा के ल्याउनु पर्थ्यो भनेदेखि जुन अहिलेभन्दा 30 वर्ष अगाडि मोटरसाइकल, स्कुटी, त्यो तीन पाङ्ग्रे जुन गाडीहरू चक्का के अरे तीन व्हिलका स्कुटीहरू, यस्ता चिजहरू जुन अहिले अत्यावश्यक भइसक्यो। किनभने त्यहाँ डोनट व्यापार गर्नेले, साग व्यापार गर्नेले, कुखुराको मासु व्यापार गर्नेले, पाउरोटी व्यापार गर्नेले एकदम जीवन धान्दैछन्, त्यसमा कति धेरै कर छ त्यो घटाउनुपर्छ एउटा कुरा। अर्को कुरा सामान्य मान्छेले चढ्ने गाडीहरूमा जुन तपाईँ 1000 सिसीको होला, 1200 सिसीका ती सामान्य गाडीमा पनि कर 257देखि 300+ पर्सेन्टमा छन्, त्यसलाई पनि घटाउँदा हुन्छ। तर कसैले चाहिँ तपाईँको टेस्ला गाडी चढ्छ 8-10 करोडको होइन, अब अस्ति पनि हाम्रो मालपानीका गाडीका कुराहरू आए, त्यस्ता ती अति धेरै भएकामा गाडीमा कर घटाउनु जरुरी आवश्यक लाग्दैन मलाई, एउटा कुरा। दोस्रो कुरा
अहिले भइरहेको त्यो सवारी साधनकै करमा चाहिँ अहिले भइरहेको अवस्था चाहिँ तपाईँ ठिकै मान्नुहुन्छ?
होइन, मैले त्यही भन्दैछु, जस्तै ठिकै मानिराखेकै छैन र नै यो कुरा गर्दैछु। जस्तै अब जुन अत्यावश्यक जुन सामान्य व्यापार गरेर खानेलाई लागेको त ठिकै छैन नि। अनि अर्को कुरा तपाईँको जस्तै हाम्रा उत्पादनमा लाग्ने चाहिँ जुन जुन गाडीहरू उत्पादनमा लाग्छन्, जसले सामान ढुवानी गर्नमा, कच्चा पदार्थ ढुवानी गर्न, कृषि सामग्री कृषिमा प्रयोग हुने ट्र्याक्टर लगायतका चिजहरू त्यसमा घटाउनुपर्छ, त्यो ठिक छैन सिस्टम, त्यसमा चाहिँ घटाउनुपर्छ जस्तो लाग्छ। तपाईँ एउटा कुरा के छ भने नि, भारतमा 10 लाख रुपियाँ नै भारू पर्ने गाडी यहाँ 40 लाख रुपियाँ नेपाली पर्छ। अब त्यो ल्याइसकिसकेपछि अनि तपाईँ अघि नैदेखि हामीले महँगो र सस्तोको कुरा गरिरहेको छौँ, अनि तपाईँ ढुवानी सस्तो कसरी पर्छ? ढुवानी त महँगो पर्छ। अनि तपाईँ उत्पादनका साधनहरू चाहिँ तपाईँ त्यहाँ एक ठाउँबाट अर्को ठाउँमा कच्चा पदार्थ लानलाई कति महँगो पर्छ, त्यसले गर्दा हामी सस्तो उत्पादन गर्नै सक्दैनौँ नि। त्यो कारण त्यो पाटोमा जानुपर्छ एउटा। अर्को कुरा चाहिँ सबैभन्दा पहिला अहिलेको बजेटले एक नम्बरमा यदि मूल्य नियन्त्रण जुन महँगीको नियन्त्रण छ नि, यो महँगीको नियन्त्रण मूल्य नियन्त्रण गरिदिएन भने मलाई लाग्छ अधिकांश नेपालीहरू बहुत सङ्कटमा पर्छन् र लास्टमा दबाबमा होइन, प्रभावमा होइन, जसरी विगतमा सांसदहरू अथवा पार्टीका अध्यक्ष, प्रधानमन्त्री, गृह अर्थमन्त्री कसको दबाबमा बजेट आउँथ्यो, बिना दबाबमा जहाँ आवश्यक छ आवश्यक मात्रै बजेट ल्याएर र कार्यान्वयन गर्न सक्छु भन्ने मात्रै बजेट ल्याएर उहाँहरूलाई त 5 वर्ष टाइम छ नि त, त्यसले गर्दा त्यो खालको बजेट ल्याएर कार्यान्वयन गर्नुभयो भने त्यो चाहिँ उपयुक्त हुन्छ। होइन उत्ताउलो भएर उहाँहरूले एकदमै ठुलो सङ्ख्याको बजेट ल्याउने अनि विदेशी ऋण मात्रै थोपरेको थोपरै गर्ने, अनि त्यो विदेशी ऋणलाई सदुपयोग गरेन भने ऋणको पासामा पर्ने, त्यो कारणले गर्दा उहाँ जे जे गर्न सक्नुहुन्छ, जे आवश्यक छ त्यो मात्रै बजेट ल्याएर कार्यान्वयन गरिदिनुहोस्। र एक नम्बरमा चाहिँ लगानी कसरी बढाउन सकिन्छ, दुई नम्बरमा कसरी विदेश पलायन हुने मान्छेलाई रोक्न सकिन्छ, तीन नम्बरमा मूल्य कसरी नियन्त्रण हुन्छ र चार नम्बरमा बाहिरबाट आएको रेमिटेन्सलाई कसरी उत्पादनमूलक क्षेत्रमा लगानी गर्न सकिन्छ र विदेशी लगानीलाई भित्र्याउन सकिन्छ र पुँजी पलायन छ त्यो पुँजी पलायन रोक्न सकिन्छ। यति कुराहरूमा ध्यान दिएर उहाँहरूले बजेट ल्याउनु भने उहाँहरूको लागि एकदम सुनौलो अवसर छ यो।
हुन्छ, आइदिनु भयो, धन्यवाद छ।
अवसरको लागि यहाँलाई धन्यवाद र सम्पूर्ण रातो पार्टी टिमलाई पनि धन्यवाद र हाम्रा दर्शकहरूलाई पनि धन्यवाद।
Extreme Energy Drink.